जंगली हात्तीको आक्रमणबाट सुकुना वनबस्ती प्राथमिक पाठशालाको भवन क्षतिग्रस्त। हिजो राति जंगली हात्तीको आक्रमणका कारण सुकुना वनबस्ती स्थित प्राथमिक पाठशालाको भवन क्षतिग्रस्त भएको छ। आज बिहान घटनाको जानकारी प्राप्त भएपछि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जीटीएका डेप्युटी चेयरम्यान तथा प्राथमिक शिक्षा विभागका भारप्राप्त सभासद राजेश चौहान, खरसाङ क्षेत्रका पाठशाला उपपरिदर्शक तथा वन विभागका अधिकारीहरू घटनास्थलमा पुगेर निरीक्षण गरेका छन्। पोखरेबुङमा सफल अग्निवीर युवाहरूको सम्मान, भूतपूर्व सैनिकद्वारा शुभकामना कार्यक्रम। All India Gorkha Ex Servicemen Welfare एसोसिएसनको तत्वाधानमा पोखरेबुङ नागरी धजे समष्टि अन्तर्गत पोखरेबुङ हाटघर स्थित कार्यालयमा एक सम्मान कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा यस क्षेत्रबाट भारतीय सेना अग्निवीरमा चयन भई परीक्षा सफलतापूर्वक उत्तीर्ण भएका 9 जना युवाहरूलाई भूतपूर्व सैनिकहरूले सम्मान गर्दै खुसी व्यक्त गरेका छन्। ज्याला नपाउँदा सङ्कटमा लङ भ्यू चिया बगानका श्रमिक, नानीहरूको पढाइलाई लिएर बढ्दै चिन्ता। श्रमिकहरूको भनाइअनुसार लामो समयदेखि काम गरे बापतको ज्याला नपाउँदा दैनिकी चलाउन गाह्रो भएको छ। यस विषयमा युनियन प्रतिनिधि बिन्ध्य थापाले गम्भीर प्रश्न उठाउँदै कामको ज्याला र वेतन नपाएपछि श्रमिकहरूले कसरी आफ्ना बालबालिकाको पढाइ अघि बढाउने भन्दै व्यवस्थापन र सम्बन्धित निकायको ध्यानाकर्षण गराएकी छन्। एएजीएसयूको स्वर्ण जयन्तीमा सांसद राजु बिष्टद्वारा बधाई तथा शुभकामना। 26 डिसेम्बर 1975मा स्थापना भएको एएजीएसयूले विगत 5 दशकदेखि गोर्खा समुदायका लागि एकता, सशक्तिकरण र अधिकारको सशक्त आवाजका रूपमा काम गर्दै आएको सांसद बिष्टले आफ्नो प्रेस विज्ञप्ति मार्फत उल्लेख गर्नुभएको छ। उहाँका अनुसार एएजीएसयूले गोर्खा समुदायले भोग्दै आएका शैक्षिक, सामाजिक, राजनीतिक तथा सांस्कृतिक चुनौतीहरूलाई उठान र सम्बोधन गर्दै आएको छ। महिना दिन नबित्दै गोठखड्का गाउँमा खेल मैदानको खनन कार्य आरम्भ। महिना दिन नबित्दै अजय एडवर्ड्सले आफ्नो वचन पूरा गरेको छ। रम्बुक धोतरिया सिडर्स समष्टिको मुन्डा गोठखड्का भन्ने ठाउँमा खेल मैदानको खनन कार्य सुरु भएको छ।